नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझै तपाईहरुमाझ आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज चाहिँ नेप्सेमा एउटा उल्लास छाएको छ। नेप्सेमा एउटा नेप्से बढेको छ, बुलिस भएको छ र नेप्सेमा चाहिँ एउटा बाउन्स ब्याक भएको हामीले देख्न सक्छौँ। एउटा लगातार एउटा जुन सेलिङ प्रेसर आएको थियो, डाउन ट्रेन्डमा घटिरहेको मार्केट अब एउटा चाहिँ बाउन्स ब्याक हुन खोजेको छ। दुई दिन नै लगातार दुई दिन नै एउटा उछाल देखिन खोजेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा फेरि एउटा मार्केटमा चाहिँ एउटा जुन यो पुस मसान्तको एउटा क्लोजिङ पछाडिको एउटा जुन बाउन्स ब्याक पनि हुन सक्छ भने हामी बुझ्न सक्छौँ। पनि साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू, आइपिओ अपडेट, नेप्से अपडेट र फन्डामेन्टल र टेक्निकल एनालाइसिसहरूको बारेमा तपाईँहरूमा भिडियो बनाएर आइरहनेछु। भने आज चाहिँ एउटा 69.81 अङ्कले चाहिँ बढेर 2727.58मा चाहिँ क्लोजिङ भएको छ भने आज भोल्युम पनि एउटा बढेको छ, 12.9 अर्ब आसपास एउटा बढेको देखिन्छ। प्राइस जुन नेप्सेको जुन प्राइस बढे अनुसार भोल्युम पनि बढेको छ, यसले चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। मार्केट एउटा ले एउटा पोजिटिभ एउटा सङ्केत गरेको छ भने अब आज त्यो चाहिँ एउटा पोजिटिभ स्टक हेर्छौँ भने चाहिँ आज 202वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 3वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 37वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आज चाहिँ 2,48,48,079वटा सेयरको चाहिँ कारोबार भएको छ भने 1,30,913वटा ट्रान्जेक्सन भए, 330वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको जुन टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 45 खर्ब 25 अर्ब आसपासको आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। आजको टप गेनर हेर्छौँ भने आज GL, GILB, GL, GBLBS, BEDC, NMB, MF, USLB, अभियान, VLBS, समता, न्यादी र NADEP चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा हेर्छौँ भने आज SLBSL, SAPDBL, MMKJL, MHL, ULHC, NIMBPO, SMJC, USHEDC, PFL र SGSC चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने NRN, SAPDBL, Sindhu, HPPL, HRL, NRIC, CHDC, GRB, DBL, RHPL र न्यादी चाहिँ आजको टप टर्नओभर रहेको छ। र नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने आज अक्सिलेटरले 3वटाले सेल देखाएको छ, 2वटाले न्युट्रल र 5वटाले चाहिँ बाई देखाएको छ। समरीमा हेर्छौँ भने 3वटाले सेल देखाएको छ, 2वटा न्युट्रल र 16वटाले चाहिँ बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटाले नै बाई देखाएको छ। अब आजको सपोर्ट र लेभल हेर्छौँ भने सपोर्ट जुन लेभल R1 जुन लेभलमा सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स R1 चाहिँ 2749.44, R2 2771.29 R3 चाहिँ 2815.01 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2683.87, S2 चाहिँ 2640.15 र S3 चाहिँ 2618.3 रहेको छ। अब आज सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ सबै सेक्टरहरू चाहिँ आज हरियो देख्न सक्छौँ, सबै सेक्टरहरू चाहिँ बढेको छ। सबैभन्दा धेरै बढ्नेहरूमा इन्भेस्टमेन्ट सेक्टर 3.38% बढेको छ भने लाइफ इन्सुरेन्स 2.43%, म्यानुफ्याक्चरिङ 3.07% र म्यानुफ्याक्चर चाहिँ 4.92% बढेको छ। नन लाइफ इन्सुरेन्स 3.72% बढेको छ। अदर सेक्टर 2.64% बढेको छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट, नेप्सेको चार्टबाट हेर्छौँ भने आज चाहिँ ओपनिङ 2662.42, हाई 2727.58, लो चाहिँ 2662.01 र क्लोजिङ चाहिँ 2727.58मा चाहिँ आज क्लोजिङ भएको छ भने आज 69.81 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा चाहिँ 2.63% चाहिँ आज बढेको छ। अब हामीले आजको जुन क्यान्डल हेर्छौँ भने क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ, एउटा बाइङ प्रेसर देखिन्छ र एउटा पोजिटिभ रूपमा लिन सक्छौँ भने भोल्युम पनि हेर्छौँ भने भोल्युम पनि आज बढेको छ। धेरै पछाडिको एउटा भोल्युम आएको छ। झन्डै झन्डै यो सेप्टेम्बर त्यो को जुन अगस्त लास्टतिरको एउटा भोल्युम आज आएको देखिन्छ भने भोल्युम पनि एउटा पोजिटिभ रहेको छ। र हामीले जुन प्राइस बढे अनुसारको भोल्युम बढेको कारणले गर्दा चाहिँ एउटा मार्केटमा चाहिँ बाइङ प्रेसर एउटा बलियो जुन एउटा आधार बनेको छ भने हामी अनुमान गर्न सक्छौँ। भने अब जुन भोल्युममा पनि एउटा अप ट्रेन्ड छ, बिस्तारै एउटा भोल्युम लगातार बढ्दै अप ट्रेन्डमा गएको त्यो देखिन्छ। भने अब हामीले आज प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ यो एउटा जुन विकली रेजिस्टेन्स ट्रेन्ड लाइन र विकली सपोर्ट ट्रेन्ड लाइनको बिचमा नै मार्केट एउटा जुन घुमिरहेको छ, जुन नेप्सेको चार्ट चाहिँ घुमिरहेको देखिन्छ क्यान्डल भने अब जुन जबसम्म यो विकली रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि जाने तबसम्म हामीले यसलाई चाहिँ जो अप ट्रेन्ड चाहिँ हामी लिन सक्दैनौँ त भने यो जुन सपोर्ट ट्रेन्ड लाइनभन्दा तल पनि मार्केट जान सकेको छैन। यो बिचमा नै एउटा साइडवेजमा मार्केट विकलीमा चाहिँ घुमिरहेको छ भने डेली टर्ममा चाहिँ यसलाई एउटा अप ट्रेन्डमा एउटा गएको छ। अप ट्रेन्डमा चाहिँ सपोर्ट लिएर एउटा माथि नै गएको छ भने जुन यसले चाहिँ एउटा पोजिटिभ नै हामी लिन सक्छौँ। र जबसम्म यसले चाहिँ हामीले अब अर्को एउटा टार्गेट भनेको चाहिँ 2800तिर जुन जबसम्म यसलाई ब्रेक गरेर माथि जान्छ त्यसपछि बल्ल हामीले अर्को एउटा अप ट्रेन्ड र त्यति बेला चाहिँ एउटा सप्लाई आउन सक्छ। यो जुन 2700 2800तिर चाहिँ एउटा सप्लाई आउन सक्छ। त्यति बेला हामी अलिकति विचार गरेर कस्तो खालको एउटा सेन्टिमेन्ट आउँछ त्यति बेला हामीले डिसिसन गर्नुपर्ने देखिन्छ। अब भने अब हामीले जुन अब अहिले फेरि एउटा आवरली एउटा क्यान्डल पनि हामी हेरौँला। त्योभन्दा पहिला चाहिँ हामीले अब उसबाट हेरौँ, मेथडबाट हेर्दाखेरि चाहिँ अब हामीले आजको आरएसआई हेर्छौँ भने आरएसआई 66.02 छ। आरएसआई एउटा अप ट्रेन्डमा गएको र एउटा पोजिटिभ भएको हामीले बुझ्न सक्छौँ आरएसआई चाहिँ। भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा पनि हिस्टोग्राम ग्रिन हिस्टोग्राम बनेको छ र यसले एउटा जुन हिस्टोग्राम पनि एउटा जिरो लेभलभन्दा माथि नै हिस्टोग्राम बनेको र यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको चाहिँ देखाउँछ। हिस्टोग्रामले चाहिँ एउटा बुलिसमा नै जान खोजेको छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा र अप्पर ब्यान्डमा नै सपोर्ट लिएर गएको छ र ब्यान्ड पनि फुक्न थालेको छ। यसले चाहिँ एउटा पोजिटिभ र अब एउटा चाहिँ बुलिस हुन खोजेको छ र यति बेला हामी अलिकति इन्ट्री गर्नलाई यदि चाहनुहुन्छ भने चाहिँ यति बेला इन्ट्री गर्ने समय पनि रहेको देखिन्छ। यति बेला इन्ट्री गरेर केही एउटा बढिसकेपछि फेरि एउटा त्यहाँनिर प्रफिट बुक पनि गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा अलिकति विचार गरेर हामीले लगानी गर्नुपर्ने हुन्छ। अब भने अब हामीले यसलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने यो जुन अप ट्रेन्डमा रहेको छ, जुन यो आवरली सपोर्ट ट्रेन्ड लाइन र आवरली रेजिस्टेन्स ट्रेन्ड लाइनको यो बिचमा रहेको छ र यसले चाहिँ जबसम्म यो आवरली रेजिस्टेन्स ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन तबसम्म चाहिँ हामीले पोजिटिभ रूपमा अझै अर्को टार्गेट लिनुपर्ने हुँदैन। र जब यसले चाहिँ यो जुन ट्रेन्ड लाइनमा आएर यदि सप्लाई दियो भने चाहिँ त्यति बेला हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ। भने यदि त्यहाँमा डिमान्ड क्रिएट भयो भने चाहिँ हामीले अलिकति अर्को एउटा जुन विकली जुन रेजिस्टेन्स लाइन छ योसम्म हामी वेट गर्नुपर्ने हुन्छ। भने यो जुन our trend लाइनमा चाहिँ यो जुन क्यान्डलहरू चाहिँ एउटा अप ट्रेन्डमा गएको छ, बुलिस भएको छ आवर टाइममा भने भोल्युम पनि यो पोजिटिभ रहेको छ र लास्ट आवरमा चाहिँ भोल्युम आएको देखिन्छ। अब भने बुलिन्जर ब्यान्डमा यो फुक्न थालेको छ, यसले चाहिँ पोजिटिभ रहेको देखिन्छ। एमएसिडी जुन आरएसआईले 81.56 RSI पनि एउटा पोजिटिभ छ, एउटा बुलिस रहेको देखिन्छ भने एमएसिडीमा हिस्टोग्रामहरू ग्रिन हिस्टोग्राम बनेको र जिरो लेभलभन्दा माथि नै हिस्टोग्राम बनेको हो र जुन यो मुभिङ एभरेज पनि एउटा फुक्ने क्रम रहेको छ र फाटिँदै गएको छ, यसले चाहिँ पोजिटिभ रहेको छ भनेर हामीले एमएसिडीबाट पनि बुझ्न सक्छौँ। त्यसले गर्दा अब चाहिँ एउटा अलिकति मार्केट पोजिटिभ हुन खोजेको र यति बेला अलिकति चनाखो भएर हामीले इन्ट्री र एक्जिस्ट गर्ने नै एउटा समय सही समय हामीले लिन सक्यौँ भने चाहिँ एउटा यति बेला पोजिटिभ पनि हुनसक्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियो लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।